नमस्कार। आज सृजनशील लेखन समाजको आयोजनामा कवि शान्ति सापकोटा, यो कवि मात्रै भन्दा हुन्छ होला भन्ने मलाई लागेको, कवयित्री अथवा कवयित्री यस्तो पदमा पनि अब यो लैङ्गिक उ गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, मेरो आफ्नो कुरा हो, विचार हो। कवि शान्ति सापकोटा उहाँ विशेष गरेर छन्दमा लेख्नुहुन्छ। उहाँको एकल कविता वाचन को कार्यक्रम सुरु हुन लागेको छ। यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। र सृजनशील लेखन समाज काठमाडौँ एउटा संस्था, यो 2 वर्ष अगाडि स्थापना भएको संस्था हो। खास गरेर सृजनात्मक लेखनकै विषयमा केन्द्रित भएर काम गर्ने गरी स्थापना भएको यो संस्था तर बिचमा त्यति धेरै सक्रिय हुन सकिरहेको छैन। र अहिले यो पछिल्लो समयमा जुन यो कोभिडको प्रकोप सँगसँगै र यो प्रविधिबाट सृजनात्मक गतिविधिहरू प्रस्तुत गर्ने जुन अवसर छ त्यो अवसरको सदुपयोग गरौँ भनेर केही कार्यक्रमहरू अगाडि बढाउँदैछ। योभन्दा अगाडि केही कार्यक्रमहरू खास गरेर यो सृजनात्मक लेखन सम्बन्धी केही प्रशिक्षणका कार्यक्रमहरू सुरु गरेको थियो। कतिपय विद्यालयहरूमा गएर पनि यो प्रशिक्षणहरू दिने कार्यक्रम गरिएको थियो र योभन्दा अगाडि केही कार्यक्रमहरू भए र अब निरन्तर रूपमा हामी यस्ता कार्यक्रमहरू गर्दै जाने योजना अनुसार आज पहिलो पटक यो शून्य सुनाउने खालको यो रचना वाचनको कार्यक्रम चाहिँ यो पहिलो पटक हो। र आजको यो पहिलो श्रृङ्खलामा हामीले कवि शान्ति सापकोटाका एकल कविता वाचन, उहाँका कविताहरू सुन्ने कार्यक्रमको आयोजना गरिएको छ। र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नका लागि म सृजनशील लेखन समाजका अध्यक्ष प्राध्यापक डाक्टर राजन प्रसाद पोखरेल सरलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। राजन सर।
धन्यवाद धन सर, सबैलाई अभिवादन। र यो कार्यक्रम अगाडि बढाउनको लागि म यस संस्थाका सचिव डाक्टर धनप्रसाद सरलाई अनुरोध गर्छु।
धन्यवाद सर। आजको यस कार्यक्रममा आज खास गरेर यो कविता वाचनको कार्यक्रम अनि त्यसमा पनि छन्दका कविताहरू वाचनको जुन कार्यक्रम छ र त्यसैले हामीले छन्दमा कविता लेखिरहनु हुने आदरणीय हाम्रो कवि डाक्टर बमबहादुर थापा जितालीज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथि निम्त्याएका छौँ। हुनाले हामी सबै प्रमुखै हो, सबै अतिथिहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण हुनुहुन्छ। त्यही पनि अब आजको कार्यक्रमको प्रकृति अनुसार म आजका प्रमुख अतिथि कवि डाक्टर बमबहादुर थापा जितालीज्यूलाई आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद सर। यसै गरी हाम्रो यो सृजनशील लेखन समाज का सल्लाहकार हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्धको विभागको जुन अब निर्देशक हुनुहुन्छ प्राध्यापक डाक्टर भूपप्रसाद धमला सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो यो सृजनशील लेखन समाजका उपाध्यक्ष पनि हुनुहुन्छ शान्ति सापकोटा। शान्ति सापकोटा आजको जुन यो कार्यक्रमको कविता वाचन गर्ने प्रमुख व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरेर यहाँ हाम्रो शीतल गिरी सर, मैले सबैको नाम यहाँ म सरस्वती पढ्छु र म एकमुष्टमा आसन ग्रहण गराउन चाहेँ। अब यहाँ आजको खबरको आउनुभएको छ हाम्रो उहाँलाई, त्यस्तै गरी अम्बिका अर्याल, अञ्जली अधिकारी, बालकृष्ण अधिकारी, अनि त्यसपछि केशव सुवेदी, खोला घरे साइलो, मन्दिरा कोइराला, मित्र बन्धु पौडेल, रमला दाहाल लगायत यहाँ हुनुहुन्छ। उहाँ सबैलाई एकमुष्टमा म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र
भूप सर आउनुभयो सर, भूप सर आउनुभयो, भूप सर।
ल भूप सरलाई पनि म भूपप्रसाद धमला सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
र आजको यस कार्यक्रममा आमन्त्रित उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा स्वागत गरिदिनु हुन अम्बिका अर्याल म्यामलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्छु।
हार्दिक धन्यवाद सर। यहाँ उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका बमबहादुर जिताली सर, अनि हाम्रो सृजनशील लेखन समाजका अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र हामीले आज पहिलोपटक व्यक्तिगत रूपमा यसरी कविता वाचन कार्यक्रम राखेका छौँ। यो यहाँहरूकै प्रेरणा, उत्साह र उमङ्गले आज हाम्रो यो कार्यक्रम आयोजना हुँदैछ र यस्तै कार्यक्रमहरूका लागि हामीलाई आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा पनि गर्दै सम्पूर्णलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
ल, धन्यवाद अम्बिका अर्यालज्यू। र अब हामी कार्यक्रमको मुख्य चरणमै प्रवेश गर्छौँ। कविता वाचनको लागि हाम्रा अब आफ्नो जुन शान्ति सापकोटा हुनुहुन्छ, शान्ति सापकोटाको धेरै परिचय गराइरहनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँ नेपाली साहित्यमा एउटा खास गरेर कविता र बाल साहित्यको क्षेत्रमा स्थापित हुनुहुन्छ। उहाँका थुप्रै कृतिहरू प्रकाशित छन्, खास गरेर छन्दमा उहाँ कविता लेख्नुहुन्छ र बाल साहित्यका पनि थुप्रै कृतिहरू प्रकाशित छन्। र अबको यो सबै अब यो कविता भन्ने त्यसपछि अब यो कार्यक्रम नै उहाँलाई यो माइक्रोफोन भनौँ न, अब माइक्रोफोन नै मैले हस्तान्तरण गर्छु शान्ति सापकोटाज्यू।
कार्यभार।
हुन्छ सर, हार्दिक धन्यवाद सञ्चालक हाम्रो धनुप्रसाद, डाक्टर धनुप्रसाद सुवेदी सरलाई। र आजको कार्यक्रमका सभापति, प्रमुख अतिथि तथा सम्पूर्ण विद्वान वर्गहरू, पत्रकारज्यूहरू र मित्रहरू, यहाँ उपस्थित सम्पूर्णलाई मेरो अभिवादन छ। म यहाँहरूको अगाडि म एकदमै सानो छु, म धेरै पछि छु, तर पनि यहाँहरूले मलाई आज यो संस्थाबाट हामीले कविताबाट, छन्द पनि छन्द कविताबाट सुरु गरौँ हाम्रो कार्यक्रम भनेर यहाँहरूले मलाई जुन स्थान दिनुभयो, म एकदम आभारी छु। म धेरै जान्ने पनि छैन, ठिक्क छु र यहाँहरूले कविता सुन्नुहुनेछ, रमाइरहनुहुनेछ भन्ने लाग्छ र मलाई छोडेर कोही पनि नजानु होला कार्यक्रम अवधिभरि भन्ने अनुरोध गर्दछु है त। कविता म जन्मिँदाखेरि नै म कविता सुरु गर्छु। म जन्मदा कस्तो थियो भन्दा, यो मैले सबभन्दा पहिला मैले यो कविता लेख्न, छन्द कविता लेख्न मलाई प्रेरणा दिने छन्द गुरु नै हुनुहुन्छ मेरो रमेश खकुरेल गुरु। उहाँ चाहिँ अहिले आउनु भएन, कोसिस गर्छु त भन्नुहुन्थ्यो। उहाँलाई मैले समर्पण गरेर मैले 2072 सालमा यो चिश्रिक्षा नामक कविता सङ्ग्रह छापेको थिएँ। म उहाँलाई समर्पणै गरेँ र उहाँलाई सम्झिन चाहन्छु जहिले पनि कविता भन्ने बेलामा, किनभने उहाँले नै मलाई डोर्याउनु भएको हो। म जन्मदा यो चाहिँ जुन सुरुमा लेखेकै कविता हो मैले यो। चरा चिरबिराए नयाँ ज्योति आयो, सुनौलो छटा मिर मिरे मुस्कुरायो, फुले लालु पाते र बेली चमेली, यहाँ जन्मिए उठी शान्ति चेली, बुकी वन्य पाखाहरूमा फुलेका, जता हेर्छु डाँडा र काँडा फुलेका, म आए यता बल्लरी हाँस्न लाए, मनै रङ्गियो कुञ्जको गन्ध पाए, म झर्दा यता कोइले गान गर्थे, चरा चिरै स्वर गान गर्थे, चुमे प्रेमले रातमा चन्द्राए, सबेरै उषाले मुसारी मलाई, छरी लालीमा हाँस्न थाले पलास, फुलेले कमागम लाली गुराँस, वसन्ती कलाकार दौडेर आयो, यिनैले हँसाएर माधुर्य छायो, महासेर आए र नाचेर आए, पखेरासँगै प्रीत साँचेर आए, सबैबाट पाए पियारै पियारा, म जन्मेर ओर्ले कि चम्के सितारा, म जन्मेर ओर्ले कि चम्के सितारा। बस यो भुजङ्ग प्रयातको बाट मैले सुरु गरेँ। भुजङ्ग प्रयात नै मेरो सुरुको कविता लेखनको अवस्था थियो। यहाँ मैले खोला घरे दाजुलाई पनि देखिरहेको छु, उहाँलाई पनि एकदम स्वागत गर्न चाहन्छु। उहाँ नि मेरो गुरु जस्तै हुनुहुन्छ, एकदम खुसी लाग्यो आउनुभयो, ढिलै भए पनि थाहा पाउनुभयो। अब म जन्मेपछि मेरो बिदाई, म 18 वर्षको हुँदा मेरो बिदाई भएको थियो। जति बेला म 18 वर्षको थिएँ, म त्यो कविता भन्न चाहन्छु सुरुमा। यहाँ चाहिँ सोतेको डाँडा अनि फौदी खोला, आँधी खोला, धनमुडा भन्ने चाहिँ शब्दहरू छन्। यी स्थानीय शब्द हुन् जुन म स्याङ्जामा जन्मेको हो। यो अवलोकन गराउन चाहन्छु यहाँहरूलाई। र यो चाहिँ शिखरिणी छन्दमा छ। बिदाई। जसै पञ्चे बाजा बजिकन उठाए सरगम, छुटे साथी कापी कलम र यता भो घर जमा, मरुए सम्झेरै धुरु धुरु कठै निर्झर बनी, मझेरी आमाको पनि अब पराई सरी भनी। नसोतेको डाँडा ठाउँ ठाउँ गरी टेक्न सकुला, न यो फौदी खोला झटपट गरी देख्न सकुला, नै चौतारीमा सरसलयका गीत रचुला, भए टाढा टाढा अब धन मुढा गाउँ पसुला, झरे डाँडाबाटै तर पनि झरेनन् मनहरू, तरे आधी खोला टुलु टुलु भए सज्जनहरू, बुढे चारै पाङ्रा सललल गयो वालिङ हुँदै, कहाँ जन्मे हुर्के अब नभथलो पुग्दछु रुँदै, जता हेरौँ नौलो म छु अझ सबैका नजरमा, जहाँ हेर्छन् मानौ त्रुटि बस म आएछु घरमा, सबै बिर्से कापी अनि प्रिय मसी थिए तखतमा, म सम्झु वर्षन् नयन अझ यस्तो बखतमा, सुनेनन् बाबाले मुटुभर कथा त्यो विरहको, नदेखिन् आमाले तर तर नदी तुल्य गहको गरिरहे म बिउझे बिउझे झैँ मधुर सपना त मरिरहे। अन्तिम श्लोक। परेवा बोकिल्या शिशुपन पियारो घर ओहिने, मचाको छातीले मृदुल कविताको रस उहे। निहालौँ आँखाले मिहिन चुचुराका परिसर, म लेखौँ कापीमा नयन जल ल्याई सरसर। म लेखौँ कापीमा नयन जल ल्याई सरसर। अब कति आफ्ना मात्रै भावना गन्थन मन्थन गर्ने हो। अब अलिकति देशका कुरा गर्न चाहन्छु। देशका कुरा गर्ने क्रममा कतै नजाऊ भनेर मैले युवाहरूलाई आह्वान गर्न चाहन्छु। हाम्रा युवाहरूलाई आह्वान गर्न चाहेकी थिएँ र अझै पनि चाहन्छु, कतै नजाऊ भनेर। अब सबै युवाहरू हाम्रो विमानस्थलमा उभिएको देख्दा, अब पासपोर्ट बनाएको देख्दा एकदम दिक्क लागेर आयो। म यति लेखेकी छु, त्यसैले कतै नजाऊ भनेर। ओढी पुराना दिनको मजेत्रो, झुत्रो भएछन् अब हेर थोत्रो। आऊ स्वदेशी कपडा बनाऊ भन्छिन् आमा अब फर्क गाउँ। के छैन हाम्रो घरभित्र आऊ, कोदो मकैको हलुवा छ खाऊ। माटो उमार्दा सुनको छ भाउ, भन्छिन् आमा अब फर्क गाउँ। के ढोल पिड्छन् पहराहरूले, के ढोल पिड्छन्, के घोल फिड्छन् छहराहरूले। यस्तो छ स्वर्गै सरी सानो ठाउँ, भन्छिन् आमा अब फरक गाउँ। अग्लेर हेर्छन् चुचुराहरूले, मुन्टो उठाऊ बुकुराहरूले। छानो सुनैको छ टलक्क छाउ, भन्छिन् आमा अब फरक गाउँ। मोती उमार्ने छ गराहरूले, धरती समात्ने छ जराहरूले। आएर एउटा घरबार लाऊ, भन्छिन् आमा अब फरक गाउँ। काली र कोशी जति दौडिएछन्, आँखा भरि नै त्यति पौडिएछन्। रोकेरै पाउ कतै नजाऊ, भन्छिन् आमा अब फरक गाउँ। नेपालले के भन्छन्? राम्री भएकै पहिरेर ढाका, लोभी छिमेकी अनि हेर्छ आँखा। सार्दैछ यो स्तम्भ र बन्छ घाउ, भन्छिन् आमा अब फरक गाउँ, भन्छिन् आमा अब फरक गाउँ। मेरो तेस्रो कविता सकिएको छ। यति बेला मैले मित्र पाठकलाई देखेको छु, उहाँ मेरो मामा हुनुहुन्छ, उहाँ पनि आएर मलाई ऊर्जा दिनुभएको छ, उहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार। मैले अब त्यसरी युवाहरू विदेश जान्छन् अनि के हुन्छ त भन्दाखेरि युवाहरू विदेश जान्छन्, कति कठिनमा आउनु परेको छ तिनीहरूलाई। पीडा त छ नि नेपालमा, नेपालको आमालाई पीडा छ, छोराछोरी छोराहरू त्यसरी कफिनमा आउनु परेको स्थिति छ। त्यो देखेर मैले आयो नबोलिकन भनेर शार्दुल विक्रीडित छन्दमा कविता रचना गरेको छु। आयो नबोलिकन, छोरो आउँछ चिम्लिँदै कफिनमा, कालो र निलो हुँदै मै दोषी हुँ कि देश दुख्छ यसमा, भन्छिन् आमा रुँदै। छाडी काख गयौ म पर्खिरहँदा, आयौ नबोलिकन हे आमा अब भन्छ खैर कसले, केले बुझाउँ मन। आमा आमा जान्छु 18 वर्षमा पुगे भन्दै हिँडेका थियौ, यो वात्सल्य छिया छिया हुन पुगे छाती चिरेका थियौ। पैसा खोजन पासपोर्ट पनि भो भन्दै पिरेका थियौ, दिनन् काम यता कतै पनि भनी झोला भिरेका थियौ। छानो यो अब छाउने छु खरमा जस्ता लगाइकन, आमाले अब बस्नु पर्छ घरमा सारो बनाई मन। खाडीको धनले फुली तिलहरी चोली किनी ल्याउला भन्थ्यौ बाबु तिमी हिजो घरिघरि भोलि कहाँ पाउला।
हिजो गाडीमा आज भोलि बिदाई।
चर्को ब्याज छ साहुको फगतमा केले तिरु के गरौँ, बारी खेत छ बन्धकी सबलिए जाउँ कहाँ या मरौँ।
किन पठाइस् त? मैले पठाएको।
एकातर्फ बचेन पुत्र पनि लौ अर्को छ चर्को ऋण, मेरो भाग्य फुटेछ आज किन हो आएर यस्तो दिन। मेरो हालत जे छ आज जसरी अर्को नहोस् केही गरी, आओस् जान्छ भने उडेर वनमा फर्केर आओस् सरी, जाओस् जान्छ भने उडेर वनमा फर्केर आओस् सरी। जानै हुन्न तिमीहरू अरबमा, उच्चा छ हाम्रो शिर, झुक्ने होइन कदापि यो मुलुकका सन्तानले पलतिर। के गर्छौ के गर्छौ के गर्छौ सरकार बालन यहाँ बत्ती ननिभ्ने गरी राखौँ भकारी भरी। त्यागौँ स्वार्थ भलो गरौँ मुलुकको उद्योग खोल्दै गरौँ, गर्दै अद्भुत काम मात्र मुखले जे जे छ बोल्दै गरौँ, गर्दै अद्भुत काम मात्र मुखले जे जे छ बोल्दै गरौँ। अन्तिम श्लोक। के गर्छौ के गर्छौ भन जन्मिएर जगमा दिन्छौ कहाँ खै बल हाम्रो विमानस्थल। चिच्याइन् जननी कठोर मनले यस्तै भनी के भनी, जाने होइन विदेशमा बरु यतै केही गरे हुन्छ नि, जाने होइन विदेशमा बरु यतै केही गरे हुन्छ नि। आयो नौले चारवटा भयो मेरो। अब मैले उर्वशी कविता शीर्षक छ, मैले बालकृष्ण अधिकारीलाई मैले वाचन गर्न अनुरोध गर्दछु, किनभने अघि नै भनेको थिएँ मैले एउटा मात्रै भए पनि मलाई विश्राम हुन्छ भनेर। यो उर्वशी मैले इलाममा जुन इलामको माहौल देखेर त्यहाँको त्यो भूमि देखेर मलाई रचना गर्न मन लागेको कविता हो त्यो। हस् सर, बालकृष्ण सर।
सम्पूर्ण साहित्य अनुरागीहरूमा हार्दिक नमस्कार। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय कवि बमबहादुर थापाज्यू, त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय विभागका निर्देशक प्रोफेसर र सम्पूर्ण उपस्थित साहित्यिक मनहरू, म आज शान्ति सापकोटाज्यूको उर्वशी शीर्षकको कविता जुन पञ्चचामर छन्दमा लेखिएको छ त्यो वाचन गर्दैछु र मलाई यो कविता वाचन गर्न दिनुभएकामा अथवा आफ्नो एकल कविता यात्रामा मलाई पनि थोरै भए पनि सहभागी बनाउनु भएकामा म कवि शान्ति सापकोटालाई हार्दिक धन्यवाद दिन्छु र उहाँको यो सुन्दर कविता म वाचन गर्छु। कविताको शीर्षक उर्वशी, पञ्चतामक छन्द। म सर्वकाल सुन्दरी बिहान चुम्दछन् रवि, यही अनेक जन्मिए प्रसिद्ध राष्ट्रका कवि। कतै चिटिक्क बिम्बमा चमक्क काव्य चम्किए, कतै त सिर्जना कला खुलेर देश लम्किए। छलाम पाहुनाहरू झलल्ल शैल खुल्दछन्, दियो र फुल थालमा प्रभात मस्त रम्दछन्। म झुप्प झुप्प झुन्डमा बुकी सजाउँदै रहे, धपक्क धप्प राहमा झुकी लजाउँदै रहे, धपक्क धप्प राहमा झुकी लजाउँदै रहे। छपक्क ओखती कतै र अम्ली सोच मल्किने, म भित्र के छ के छ खै अदम्य शक्ति झल्किने। म बिन्दु मात्र एउटी तथापि इन्दु झैँ बले, परम्परा रिवाजको अनन्य पथमा पन्थमा चले। लिएर सूर्य अन्तुको पुगौँ कि लिम्पिया धुरा, मिठो छ। लिएर सूर्य अन्तुको पुगौँ कि लिम्पिया धुरा, दिउँ कि स्वापति धरा, गरौँ कि देशका कुरा। हिमाल छानु देशको सजाउने कला म हुँ, चेतना विकासको म पूर्वको इलाम हुँ, चेतना विकासको म पूर्वको इलाम हुँ। हार्दिक धन्यवाद।
धन्यवाद सर, कति मिठो पञ्चचामर छन्दमा मिठो मिठो बनाएर गाउनुभयो, साह्रै मिठो छ, धन्यवाद। अब मैले अर्को 6 नम्बरको छैन निदरी भन्ने मालिनी छन्दमा होइन, शिखरिणी छन्दमा।
फालौँ न यहाँ अनुहार राम्रो देखेर अलि अथवा हुन्छ कि भनेर।
कहिलेकाहीँ कविलाई निन्द्रा पनि लाग्दैन देशको स्थिति देखेर, कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यो भावमा लेखेको कविता छ यो। जहाँ इन्द्रेणीका झलमल छटा छन् गगनमा, त्यहाँ लाली छर्छन् गिरी शिखरले शान्त वनमा। जहाँ ढुङ्गा माटो जल सकल मिल्छन् सुख छरी, जहाँ कृष्ण बग्छिन् कल कल भरी नाद लहरी। जहाँ हात्ती चौरी हरिण चितुवा बाघ पनि छन्, जहाँ डाँफे कोइली मुजुर खगका राग पनि छन्। जहाँ मिल्छन् दामी फल फसल भण्डार धनका, मिली बस्छौँ हामी विविध थरका जात मनका। यहाँ बस्छन् रङ्गी कुसुम मनका मानव मुनि, यही छन् बेढङ्गी जड हृदयका दानव पनि। यहाँ गर्छन् कोही रगत पसिना अर्पण छेपी, यही गर्छन् कोही रगत पसिना शोषण थिचे। यही छर्छन् दुख्दै श्रमिक जनता रक्त पसिना, यही लोड्छन् चुस्दै मुलुक जनता दुष्ट भुसुना। अग्लो धारण गरे भएका आफ्नै कुरा तिनले छरी। जहाँ थियो, जहाँ जान्थ्यौँ हुन्थ्यो जय जय ठुलो इज्जत थियो। थियो कस्तो राम्रो मुलुक पहिले स्वर्ग छ सरी, बनाए हा कस्तो नरक अहिले छैन निधरी। अब मैले परदेश आएँ, जुन युवाहरूले चाहिँ परदेश आएपछि उनीहरूको भावनामा भएको कुराहरूलाई मैले यहाँ अलिकति अब भएका कुरा सबै त छन्दमा ठ्याक्क बन्द गर्न सकेको रहन्छ, अलिअलि लेखेकी छु। परदेश आएँ भन्ने शीर्षकमा जुन चाहिँ छ उपजाति छन्दमा, पढे चुड्डी काम, बेरोजगारी छ यहाँ तमाम, न राष्ट्रका निम्ति कतै सुहाए, बसेर खाए परदेश आए। माटो यही पानी यहीको, बल हो यहीको, मकै र कोदो भटमास खाए, उठे डकारे परदेश आए। नेताहरूको भररत्ती छैन, बारी खनु जाँगर कति छैन, न धान रोपे न त फुल लाए, झोला समाए परदेश आए। न सिर्जनाको छहरा जुटाए, न केही खुसीको पहरा फुटाए, न हौसलाको सरकार पाए, छाडेर चिन्ता परदेश आए। आयोगको लाइनमा बसेमा, दलालको दलदलमा फसेमा, आमा बुबाको पनि लात खाए, केही नगर्न जाउँदै विकल्प खोज्दै परदेश आए। यो देशको शीघ्र विकास चाहे, विकास त चाहेछ, ठुला बडाको पछि मात्र लाए, मन्त्री र मन्त्रालय मात्र धाए, केही नमिल्दा परदेश आए। अन्तिम छ। हा देश छाडे परिवार छैन, कतिको परिवारै छैन, कमाउनेको घरबार छैन, खुसी हराए दुःख मात्र पाए, व्यर्थै भए जो परदेश आए, व्यर्थै भए जो परदेश आए। अब यो देश जहिले पनि राम्रो होला राम्रो होला भन्नु कहिले राम्रो हुँदैन, जहिले पनि अन्यलमा छ। त्यसैले मैले अन्यल शीर्षक राखेर मैले अलिकति कविता त्यो भावमा कविता लेखेको छु। मालिनी छन्दमा छ यो। जब जब जनताले गर्छ केही लगानी, तब तब अनिकाले छन् अन्न पानी। जति जति मुख बढ्छन् त्यति बाँझो छ बारी, युवक र युवतीले चढ्न थाले सवारी। मेरो पिरै त्यही छ, बाँझो बारी छ, युवक र युवती छैनन् देशमा। दिन प्रतिदिन यस्तै दुर्दशा निम्तिँदैछ, मुलुक र जनताको घाउ झन् बल्झिँदैछ। सबतिर लठुवा छन् या त छन् वृद्ध रोगी, जुन पनि अघि आयो कान फाटा छ जोगी। अझ पनि किन खेल्ने खेल यो देश घाती, गृह कलह बढाई मार्नु मान्छे नजाति। नर पशु किन बन्ने उच्च मान्छे हुने कि, रगत छ जालै स्नेह हाली धुने कि। मैले चाहिँ अझ अब लडाइँ नहोस् भन्न चाहन्छु, पहिला जति भयो अब नहोस् भन्न चाहन्छु। दिन दिन तल खस्छौँ जानु पर्थ्यो नि माथि, किन किन अझ हाम्रो होस आएन साथी। गगन किन चुमेनन् उच्च इँटा कुराले, झलमल धरती यो हुन मात्रै कुराले। परमुलुक चाहँदै पिट्न थाल्दैछ ताली, कुटिल नजर हाल्दै बुन्न थाल्दैछ जाली। अविकसित भएमा हेप्न सक्छन् सबैले, भन विकसित राम्रो हुन्छ नेपाल कहिले, भन विकसित राम्रो हुन्छ नेपाल कहिले। अब यो देश र त्यो देश भन्ने कविता छ, जुन चाहिँ एकचोटि बाहिर मकाउ, एकचोटि हङकङदेखि पारिपट्टि मकाउ घुम्न जाने मौका मिलेको थियो। त्यति बेला मानिसहरूको श्रम देखेर, त्यहाँका मानिसहरूको श्रम देखेर हाम्रा यहाँका युवाहरू पसलमा गफ चुटेको सम्झेर र त्यहाँ दाजुभाइहरू जुन काम गर्नु छन् तिनीहरूको मेहनत देखेर, त्यहाँको जुनसुकै ठाउँमा पनि त्यहाँ सिस्टम देखेर, व्यवस्थापन र हाम्रो नेपालमा छिर्ने बित्तिकै नेपालका कर्मचारीहरूले गर्ने जुन अव्यवस्था त्यो देखेर मलाई चाहिँ कस्तो कस्तो लाग्छ मलाई विदेश गएर आउँदा। त्यसैलाई मैले उद्धृत गरेर यो देश र त्यो देश भन्ने कविता, देश र त्यो देश भन्ने शीर्षक हो। त्यो चाहिँ मन्दाक्रान्त छन्दमा छ। माटो उस्तै माटो उस्तै वन कुसुमका पात उस्तै छ ठिङ्गा, मान्छे उस्तै परमुलुकका बुद्धि औचाल भिन्न, फोटो खिच्दै वरपर घुमे झिम्मा खान पारी, खट्छन् सारा श्रम कठिनमा खेत आफ्नै सपारी। पैसै पैसा श्रम छ महँगो बालुवा भित्र भित्र, मोती झिक्छन् जललहरमा छालमा देश चित्र, साथैमा स्वागत पनि हुने मन्द मुस्कान छाडी, जहिले देख्छौँ परमुलुकमा सभ्यताको छ बाढी। भेटे युवक घरका भाइ भन्दै चिनाए। जान्छौ भन्दा नयन रसिला रक्त आफ्नै म पाए। बाटा घाटा पुल र बिजुली थप्न हुन्थ्यो छ खाली, यत्रो टाढा परमुलुकमा आउँछौ हाम फाली। मोती फल्थे हिम शिखरमा रेलका मार्ग आए, पाको झुल्थ्यो लह लह भई मात्र बाटो खनाए। बस्थे प्यारा चिरबिर चरी फाटा हाम्रै फुलाए, कस्ता बन्थे गुण असलका फुलाए। नेता हाम्रा कमसल भए खास कर्तव्य गर्न, सच्चा चकतिर छन् माथि पेट भर्न। नेपाली हौँ अलिकति नयाँ चेतना खोल्न सक्छौँ, हाम्रो माटो भरि सृजनको वासना खोल्न सक्छौँ। फर्क्यौँ हामी दुःख मन गरी फेरि आकाशबाट, बोकी ऊर्जा थप सय थरी भाइको पाठबाट। उर्ल्यो माया अझ मुलुकमा जेठको मेघमाथि, सम्झे आफ्नो हर समयको देशको राजनीति। घुम्दै घुम्दै जब जमिनमा ओर्लिए थियो विमान, नेपाली खै अकल मनका खास धरती समान। छैनन् केही नियम न त छन् स्वागतम पाहुनाको, छैनन् हाँसो छरिस झगडा कर्म छन् बाध्यताको। धुलो मैलो विकृति छ हावा राजधानी छ यस्तो, ल्याए भारी मरु बगरको कर्मचारी छ चुस्तो। सानो सानो तर प्रकृतिको स्वर्ग जस्तो मुहार, हो मर्यादा तर पनि सधैँ लाज लाग्दो छ पारा। हो मर्यादा तर पनि सधैँ लाज लाग्दो छ पारा। भोकको शीर्षकमा मैले एउटा कोरोनाको कहर सँगसँगै अब मान्छे भोकले मरेको छ कि कोरोनाले मरेको छ भन्ने कुरामा चाहिँ कोरोना भन्दा यहाँ भोक हत्या पिरले मरिरहेका छन्, त्यसलाई गराएर मैले लेखेको छु। र यो भएकै घटना हो। एकजना वृद्ध ठिकैका मान्छे आएर बसे, मागे, यो त्यही घर हो, अब खाना छैन केही छैन भनेर उहाँको दुःख देख्दाखेरि मलाई यो कविता त्यति बेला फुरेको हो। ढोकामा उभि भने युवकले थोरै चामल दाल मात्र दिनुहोस्, खान्छौँ पकाइकन। माग्ने मानिस कति होइन दले यी पाखुरामा हुँदा, थापे हात तथापि लज्जित भए आन्द्राहरूले रुँदा। धोबी घाट नदी किनार नजिकै छाप्रो छ बस्ने घर, बाआमा बहिनी जहान घरमा ज्याला गरेको भर, राखेको रुपियाँ बसेर सकियो बन्दी भयौँ बन्द छौँ। यो हो भोका साथी रोग अहिले भोकाहरू भन्दछौँ। आयो चाड दसैँ तिहार घरमा आएर लत्याउँछ, जाउँ त्यो घरमा छ भोक जिउँदै म जाँदा म के पाउँछ, जाउँ त्यो घरमा छपोक जिउँदै जाँदा म के पाउँछ। कोरोना किन काल बन्छ कतिको, संसार भो थर थर, के यो रोग भनौँ कि होइन नभनौँ, मर्दैछ भोको तर। खुल्ला मञ्च रहेछ पेट भरिने एउटा दयाको स्थल, हेर्दै आँसु छचल्किएर मुटुमा पोखिन्छ आँखा भल। कहिल्यै झुक्न दिएन पौरख गरे मेरो उठेको शिर, लाचारी बनियो अचानक गए आँखा स्वयंतिर, लाचारी बनिए अचानक गयो आँखा स्वयंतिर। मैले मुस्ताङमा जाँदा एकचोटि बालबालिकाको कार्यक्रम थियो, जहाँ प्रशिक्षण बालबालिकाहरूलाई प्रशिक्षण गराउन जाँदा बालबालिकाहरूलाई चाहिँ त्यहाँको 3 दिनको बसाइमा अन्त मुस्ताङमा देखेको जुन त्यहाँका मानिसहरू त्यति राम्रो त्यो जोमसोममा खेतीपाती हुँदो रहेछ र मान्छेहरू पोखरा काठमाडौँ मात्रै आइरहेको देखेर छक्क लाग्यो कि त्यहाँ चाहिँ खासमा त्यहाँ विकास गर्नुपर्छ भन्ने खालको मेरो दिमागमा त्यो भावले लेखिएको कविता मुस्ताङ। के हेर्छौ के हेर्छौ तिली चोर नीलगिरीले छाती दुखेकाहरू, शालिग्राम र गण्डकी विरहमा जन्मी लुकेकाहरू, हावा चल्दछ जोडले बगरमा बस्छन् थकालीहरू, यो मुस्ताङ फुलौँ फुलौँ रहरमा खोज्दैछ मालीहरू। मार्फा सुन्दर जोमसोम कुकुचे कोबाङ घाँस तर छैनन् मानिस पोखरा घर जमे छाडेर जन्मस्थल, रुन्छन् शैलहरू कठै धरी ओढेर घुप्टो बरा सक्छौ भानु दाउनु गगनमा हेर्नु हिमाली धरा। हे दामोदर कुण्ड हे अमृतको मूलै फुटायौ यहाँ, काली निर्मल गण्डकी पनि दियौ औगा गभिनी जहाँ। बाबा हुन् जब मुक्ति शिरका नेपालका गौरव, डाके भक्तहरू अरू मुलुकका बन्छौ जहाँ सौरभ। कालो पत्थर देव बन्दछ यहाँ अध्यात्म खोजी गरे, कुर्बानी फल झुल्न सक्दछ जहाँ विज्ञान बाली छरे। चौरीको सुख लुट्दछन् रगतमा जिउँदै लडाइकन, के हेर्छौ अब बुद्धले छटपटी मुस्ताङ पीडा भन। अन्तिम श्लोक। मार्फा स्याउ विदेशका सहरमा पुग्छन् जगेर्ना गरे, फाटै बल्दछ आलु फापर फुली मुस्ताङ यस्तो छ रे। सेता शैलहरू पवित्र धन हुन् बोलाउँछन् विश्व नै, यो मुस्ताङ झुलाउँछन् यदि भने टोलाउँछन् विश्व नै, यो मुस्ताङ झुलाउँछन् यदि भने टोलाउँछन् विश्व नै।
छैन भन्नुभयो।
अब मेरा 11वटा कविता भएछन्। अब म अन्तिममा कति अरू मात्र कुरा गरौँ, अलिकति आनन्दका कुरा पनि गरौँ, आफ्ना पनि कुरा गरौँ भन्ने जस्तो लाग्यो। आफ्नै कुरा गरौँ। आफ्नै कुरामा एउटा मजा शीर्षकमा मालिनी छन्दमा कविता छ। मालिनी छन्द। रन बन नकराहे न्याउली दिक मानी, मधुर मधुर बल्ने जिन्दगी दुःख ठानी, प्रकृति पनि यहाँको उत्तिकै तापमा छ, हर वखत धुवाको रापिलो धापमा छ।
के भयो अरे तपाईँ? खै दाइ आएछ गर्दा आयो।
नजर फगत हेरी बाहिरी रूप चाली, ढलपल दिल पारी आसुरी भाव पाली। युगल युगल जोडी सम्झिँदा दङ पर्छन्, जब वर वर हुन्छन् छुट्टिँदा व्यर्थ मर्छन्। सललल बगी जाने जिन्दगी सारा हुन्छ, निज बीच बीच झुम्दा शान्तिको द्वार खुल्छ। झरर झरनाको स्वच्छ सङ्गीत भित्र, निकट समयमा नै खुल्छन् वृत्त चित्र। सुख सयल छ साथै चिन्नुमा हुन्छ मजा, तन मनसित कस्तै हिँड्नुमा हुन्छ मजा। सगरतिर उकालो लाग्नुमा हुन्छ मजा, निजसित छ उज्यालो जाग्नुमा हुन्छ मजा। टह टह गिरी भन्दा माथि चम्किन्छ जुन, अह मग मग चम्का अह मग मग चम्पा लम्किन् प्रेम पिउन। रवि किरण धरामा आउँछन् प्राण प्यारा, हसमुख सयपत्री छन् उसै पोल प्यारा। सतह सतह पौडी खेल्न जानेर हुन्न, नजर निज पारी आँसु झारेर हुन्न। कसर मसर फाले अर्थको जिन्दगी हो, कुसुम सरी नहाँसे व्यर्थको जिन्दगी हो। कुसुम सरी नहाँसे व्यर्थको जिन्दगी हो। धन्यवाद। यहाँहरू सम्पूर्ण बसेर सुनिदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
धन्यवाद शान्ति सापकोटाज्यू। आजको एकल कविता वाचन शान्ति सापकोटाज्यूले कतिवटा सुनाउनु भयो?
12वटा सुनाएको
बिचमा मेरो आफ्नै पनि यहाँ यो गयो, लाइन गयो।
लाइन गएको थियो सर।
हजुर, आज सृजनशील लेखन समाजले यो पहिलो अरू अरू कार्यक्रम गरेको, तर रचना वाचनको पहिलो एकल कविता वाचनको कार्यक्रम राखेको थियो। यसमा यहाँहरू सहभागी भइदिनु सबैलाई हार्दिक धन्यवाद। मैले प्रहलाद पोखरेल सरलाई पछि देखेँ, सरलाई नमस्कार गर्छु र आसन ग्रहणका लागि। अब अरू मैले कति नचिनेको हुन्छु, यहाँ सबैलाई पछि जो जो आउनुभयो मैले अघि नाम सम्बोधन गर्न भुलेका सबैलाई म एकमुष्टमा हार्दिक स्वागत गर्छु, नमस्कार गर्छु। र अब अलिकति शान्ति सापकोटाको बारेमा उहाँ 2028 साल चैत्र 7 गते जन्मिनु भएको हो। समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ र उहाँको खास लेखन चाहिँ यो कविता आख्यान पनि छ, खास गरेर बाल साहित्यमा उहाँका थुप्रै कृतिहरू छन्, हाइकु छ, जस्तो चितुवालाई झ्याइकुटी यो बालकथा छ, नारायणी पारी बालकथा सङ्ग्रह छ, शिशुक्षा यो छन्द कविता सङ्ग्रह, झ्याउकिली र जुनकिली बाल चित्रकथा, हाम्रा चाडपर्वहरू यो सन्दर्भ पाठ्य पुस्तक, मेरो देश सन्दर्भ पाठ्य पुस्तक, भुइँचो बाल चित्रकथा, लुसीको माया बालकथा सङ्ग्रह, आँधी खोलाको तरी हाइकु सङ्ग्रह लगायतका कृतिहरू झन्डै एक दर्जन कृतिहरू प्रकाशित छन् र प्रकाशनको पर्खाइमा रहेका थुप्रै कृतिहरू पनि छन्। त्यस्तै उहाँ विभिन्न पुरस्कारहरूद्वारा पुरस्कृत पनि हुनुभएको छ। देवकोटा पुरस्कार नेपाल सांस्कृतिक सङ्घले 2072मा, पुष्कर गौतम चङ्गेरी बाल साहित्य पुरस्कार पनि 2073 सालमा पाउनुभएको छ।
त्यस्तै उहाँ विभिन्न सङ्घ संस्थामा संलग्न हुनुहुन्छ। बाल वाङ्मय तथा अनुसन्धान केन्द्रमा हुनुहुन्छ, नेपाल बाल साहित्य समाज, सृजनशील लेखन समाज भनेको हाम्रो यही भइहाल्यो। त्यसै गरी अब यो पोप गोष्ठी परिषदमा पनि हुनुहुन्छ। अनि स्रष्टा पदयात्रा भन्ने अर्को स्रष्टाहरूको पदयात्रा समूहमा पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थामा संलग्न हुनुहुन्छ र हाम्रो सृजनशील लेखन समाजको उपाध्यक्ष हुनुहुन्छ। धन्यवाद शान्ति सापकोटाज्यू। यसपछि संक्षेपमा संक्षिप्त शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म कवि प्रहलाद पोखरेलज्यूलाई अनुरोध गर्छु।
यो धेरै धेरै धन्यवाद डाक्टर सुवेदीज्यू। यो पछि आएर माझमा सुत्ने भए जस्तो भयो त म त भर्खर भर्खर आएँ, तर मैले चाहिँ बोल्ने मौका पाएँ। अब अरू धेरै कुरा केही भन्दिनँ। डाक्टर जितालीज्यू, कलाघरे साइलज्यू, मैले सबैलाई दिएको छैन। प्रथम जति कविता प्रस्तुत गर्ने कवयित्री शान्ति सापकोटाज्यू, मैले अलिकति पछाडि मात्रै सुने, तर जे जति सुने अत्यन्त सार्थक रचनाहरू सुने र विभिन्न अनुभूतिले आप्लावित कविता रचनाहरू सुन्न पाइयो। यो रचना यसरी सुनाउने यो अवसर, यस किसिमको जुन मौका यहाँले जुटाउनुभयो त्यसको निम्ति यहाँहरूलाई हार्दिक बधाई भन्छु। र यस किसिमको कवितालाई अथवा साहित्यलाई सम्प्रेषित गर्ने जुन माध्यम यहाँले समातिराख्नु भएको छ त्यसको निरन्तरताको निम्ति हार्दिक शुभकामना पनि भन्छु। र मलाई अब दुई शब्द बोल्ने यो अवसर जुन दिनुभयो त्यसको निम्ति धन्यवाद भन्छु। धन्यवाद।
धन्यवाद प्रहलाद सर। हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रका निर्देशक प्राध्यापक डाक्टर भूपप्रसाद धमला हाम्रो यस संस्थाका सल्लाहकार हुनुहुन्छ। म भूप सरलाई संक्षेपमा शुभकामना मन्तव्यका लागि अनुरोध गर्छु।
धन्यवाद सर। कार्यक्रमका अध्यक्षज्यू, आजको कविता वाचन कार्यक्रमका प्रस्तोताज्यू प्रहलाद पोखरेलज्यू, अरू कतिपय मित्रहरू, आज मैले एकजना अत्यन्त होनहार कवयित्री भन्दा हुन्छ होला, हिजो आज चाहिँ ल्याङ्ग्वेजमा पनि फेमिनिस्ट ल्याङ्ग्वेज, फेमिनिजमले गर्दाखेरि लैङ्गिक भाषा नबोल्नु भन्छन्, र उहाँका कविताहरू मैले सुने। धेरै त मैले यसका छन्दहरूलाई पक्राउन सक्दिनँ। वास्तवमा कविता चाहिँ छन्दमा लेख्नु असाध्यै गाह्रो, दुरूह काम हो भन्ने मलाई लाग्छ। संसारभरि पाश्चात्य साहित्यमा पनि कविताहरू छन्दमा र छन्दरहित दुवै खाले हुन्छन्। 18औं शताब्दीका John Dryden, Alexander Pope, Oliver Goldsmith जस्ता मान्छेहरूले छन्दमा कविता लेख्थे। सेक्सपियरले पनि सबै बेलामा छन्दमा कविता लेख्न सकेनन्, जन मिल्टनले पनि सकेनन्। यो बडो अप्ठ्यारो काम। नेपाली साहित्यमा पनि छन्दमा लेख्ने कविहरू धेरै थिए, अझै पनि हुनुहुन्छ। छन्दमा कविता लेख्नु असाध्यै गाह्रो काम र त्यसमा पनि वाचन गर्नु अझ अप्ठ्यारो काम। त्यस्तो दुईटै अप्ठ्यारो कामलाई उहाँले बडो कलात्मक ढङ्गले आज प्रस्तुत गर्नुभएको छ र उहाँको सृजनशीलताका प्रति, उहाँको यो डेडिकेसन, समर्पणका प्रति म धन्यवाद दिन्छु। र यहाँ मैले देखिरहेको छु केही कविहरू, बमबहादुर धिताली, प्रहलाद पोखरेल जस्ता कविहरू हुनुहुन्छ। उहाँहरूले पनि कुनै दिन यस्ता कार्यक्रमहरूमा गर्नु नै हुन्छ भन्ने मलाई लाग्छ। र कविता वास्तवमा के हो, कविता छन्दमा लेखिनुपर्ने हो कि छन्दमा नलेखी पनि हुने हो भन्ने कुराको विवाद आजदेखि होइन, प्राचीन कालदेखि नै रहिआएको छ। र अब श्रीमद् भागवत गीता, महाभारत, रामायण जस्ता कविताहरू पनि, कवितामा पनि न्यारेटिभ छ, आख्यानहरू छन्, कथा पनि कवितामा भन्न सकिने रहेछ। तर कतिपय गद्य कविताहरूमा चाहिँ छन्दमा नलेखिएका कविताहरूमा चाहिँ निबन्ध जस्तो अथवा कुनै विचार प्रवाह गरे जस्तो काव्य शिल्प कम भयो जस्तो पनि अनुभूति हुन्छ जस्तो मलाई लाग्छ। विशेष गरी नेपाली साहित्यका यहाँ प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, आफै पनि सर्जक हुनुहुन्छ र कतिपय समालोचक पनि हुनुहुन्छ। मैले त्यसबारेमा भन्नु त्यति सान्दर्भिक र त्यति गहकिलो पनि नहुन सक्छ। म एउटा अङ्ग्रेजी भाषा साहित्यको विद्यार्थी भएको नाताले पाश्चात्य साहित्य र पूर्वीय साहित्यको बिचमा तुलनात्मक ढङ्गले पनि यस्ता क्रिएटिभ राइटिङका, सृजनशील लेखनका कार्यक्रमहरू हुन सकुन् भन्ने शुभकामना दिन्छु। र आज मलाई यो कार्यक्रममा निमन्त्रणा दिएर यो सुन्ने अवसर दिनुभएकोमा धन्यवाद पनि दिन्छु। म यति भन्छु आज। धन्यवाद।
यसै गरी संक्षिप्तमा शुभकामना व्यक्त गरिदिनु हुन म खोला घरे साइलालाई अनुरोध गर्छु।
ल सबैलाई नमस्कार।
ल भूप सर एकछिन
यहाँ 24 जना, 21 जना, 24 जना कतिजना देखिनुभयो। उहाँहरू कतिपय मैले चिनेका भन्दा नचिनेका चाहिँ धेरै हुनुहुन्छ। नचिनेकालाई पनि र चिनेका सबैलाई नमस्कार। र मैले यो ध्यान दिएर यो सुनिराखेको छु यो कार्यक्रम। अनि शान्ति बहिनी बडो सृजनशील मान्छे हुनुहुन्छ र धेरै राम्रो हिसाबले लेख्नु भएको छ। उहाँले आज शार्दुल विक्रीडितका 3वटा, शिखरिणीका 2वटा।
हजुर सर, हजुर हजुर सर, हजुर सर,
हजुर काटिएको थियो। नमस्कार। म अलिकति मात्रै थियो भन्न धेरै बाँकी थिएन।
हजुर।
प्रमुख अतिथि बमबहादुर दाजु हुनुहुन्छ र बडो राम्रो कार्यक्रम भएको छ उहाँको समुपस्थितिमा। अनि धनप्रसाद सरले सञ्चालन गरिरहनु भएछ र बहिनीले 12वटा कविता प्रस्तुत गर्नुभयो भनेर भन्दै थिएँ मैले। उहाँ मन्दाक्रान्तामा अलिकति गला बिग्रिएर हो कि के भयो, अलिकति अस्वस्थ हुनुहुन्छ कि जस्तो लाग्यो। जसो भए पनि एकदम समग्रमा यो राम्रो प्रस्तुति छ, यो सृजनात्मक प्रस्तुति छ र सृजनशीलकै आयोजना छ र यसका लागि म सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। सबैको जय होस्। धन्यवाद, नमस्कार।
धन्यवाद खोलाघरे सर। शान्ति म्याम हिजोदेखि नै, हिजो अस्तिदेखि उहाँको घाँटीको समस्या थियो र हिजो एकपटक त यो कार्यक्रमै नगर्ने कि भन्नेमा पनि हामीले छलफल गरिरहेका थियौँ। उहाँ बस्नुहुने यो धोबीघाट क्षेत्रमा अहिले यो कोभिड प्रकोप भएर कतिपय हस्पिटलमा बसिरहेको अनि उहाँ अलिकति मानसिक रूपमा पनि अलिकति के हो कसो हो भनिरहनु भएको थियो। फेरि अब हामीले अब एउटा कार्यक्रमको आयोजना गऱ्यौँ, सक्नुहुन्छ होला भनेर भन्दाखेरि उहाँको जुन त्यो स्वरको कारणले पनि आज अलिक राम्ररी उहाँले भाषण गर्न सक्नु भएन, तैपनि गर्नुभयो, हामीले सुनेकै छौँ। र अब हामी कार्यक्रमलाई धेरै लामो लम्ब्याउनेतिर पनि नजाउँ। आजका प्रमुख अतिथि कवि बमबहादुर थापा जितालीज्यूलाई मन्तव्यको लागि अनुरोध गर्छु।
ल, आज यो सुमधुर स्वरमा कविता सुन्ने कार्यक्रममा मलाई चाहिँ प्रमुख अतिथि को आसनमा सृजनशील लेखन समाजले राख्यो, त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो आसनमा बस्न उचित व्यक्तित्व हो कि होइन त्यो बेग्लै कुरो छ। अब जे होस्, आज चाहिँ असाध्यै शुभ दिन मानेको छु मैले। आजको दिनलाई अति नै मिठा स्वरमा विभिन्न छन्दमा कविता सुन्न पाइयो। यो चाहिँ मैले नै 156 छन्दमा कविता रचना गरेको भए तापनि यति मिठो सुकोमल भाव व्यञ्जना प्रस्तुत गर्न अहिलेसम्म सके जस्तो लाग्दैन म आफैलाई। यति मिठा रसिला, भरिला र कतै कतै व्यङ्ग्यात्मक भाव समेत अनुभूति गर्न पाइयो। यसको लागि शान्ति सापकोटालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कविता एक दर्जन कविता वाचन भए र पहिलो अब जुन म जन्मदा भन्ने कविताले अलि आनन्द एउटा स्रष्टाको उत्पत्ति भयो भन्ने भाव व्यक्त भाव चाहिँ झल्कियो, बडा आनन्द विभोर भएर सुनियो। त्यसपछि जुन कविता चाहिँ भुजङ्ग प्रयातबाट सुरु भएको थियो, बडा सुमधुर कण्ठमा सुन्न पाइयो। यसका लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र दोस्रो कविता विदाई, विदाई कविता शिखरिणी छन्दमा असाध्यै मार्मिक भाव व्यक्त भएको छ। यसले यहाँ मेसेज पनि आइरहेको थियो, एकदमै रुन मन लाग्यो, असाध्यै भाव विभोर बनायो भन्ने मेसेज पनि मैले यहाँ हेरिरहेको थिएँ। मेरा पनि चाहिँ आँसु झरे भनेपछि यो कविता मार्मिक र अत्यन्त भाव विह्वल बनाउने खालको कविता छ भन्ने कुरा पुष्टि भयो, जुन शिखरिणी छन्दमा वाचन गर्नुभएको थियो। यो अब आँसु झरिसकेपछि यो कविता पूर्ण रूपले सफल कविता हो भन्ने पुष्टि भइसक्यो। अब चाहिँ तेस्रो कविता कतै नजाउँ भनेर यो उपजाति छन्दमा भन्नुभयो। उपजाति छन्दमा इन्द्रवज्रा छन्द चाहिँ बढी मात्रामा प्रयोग भएको छ, बराबर रूपमा आएको छैन तापनि असाध्यै मिठो छ। अब एक दुई ठाउँमा उपेन्द्र वज्रा मिसिएको हुनाले उहाँले उपजाति भन्नुभएको होला, तर यो जे होस् कमसेकम एउटा श्लोकमा एउटा अर्को छन्दको मिसावट हुन पर्ने ठानिन्छ। छन्दमा उपजाति हुनलाई इन्द्रवज्रका अधिकांश पङ्क्तिहरू इन्द्रवज्रका प्रयोग भएका छन्। यो पनि मार्मिक कविता छ। आयो नबोलिकन, यो शार्दुल विक्रीडित छन्दको कविता, यो पनि चाहिँ ज्यादै मार्मिक छ। अनि अब यो सबैको व्याख्या गर्दै जाने हो भने यो धेरै समय लिन सक्छ। अर्को चाहिँ उर्वशी कविता पञ्चचामर छन्दको जुन पुरुष युवा स्वरमा वाचन भएको थियो, यो पनि साह्रै मार्मिक असाध्यै रमणीय खालको छ यो चाहिँ कविता। त्यसपछि छैन निदरी शिखरिणी छन्दको यो कविता पनि समसामयिक, यो अहिले जे भइराखेको छ त्यसलाई समेटेर निन्द्रा लागेन, यो गतिविधि अहिलेको चाहिँ विभिन्न विसङ्गति विकृति लाई देखेर निन्द्रा नलागेको अनुभूति यहाँ व्यक्त भएको छ, जुन शिखरिणी छन्दमै छ। अब परदेश आए उपजाति छन्दमा छ यो कविता पनि बेजोड छ। अब यसै कवितामा हो जस्तो लाग्छ मलाई, लठुवा भन्ने शब्द छ, लठुवाको सट्टा बटुवा राख्न पाए हुन्थ्यो कि जस्तो लागेको मलाई, किनभने एकदमै सुकोमल असाध्यै नरम र व्यङ्ग्य भाव भए तापनि यो सुकोमल शब्दहरूको चयन भइरहेको छ, त्यति कडा छैन। यो चाहिँ अलि कडाइ भयो कि व्यङ्ग्य कविता नै भएको भए यो स्वीकार हुने थियो। यो बाहिर जाने कुराहरू परदेश आए भन्दाखेरि परदेश जाने बटुवाहरू छन् भन्ने भावको सन्दर्भमा आएको छ। यसलाई लठुवाको सट्टा बटुवा राख्न पाए हुन्थ्यो कि भन्ने मेरो मनमा लागेको, त्यो लेखककै अधिकारको कुरो हो, अरूले भनेर हुने कुरा होइन। यो परदेश आए यसले पनि समसामयिक गतिविधिलाई छर्लङ्गै पारेको छ। अब आठौँ कविता अन्यल, यो मालिनी छन्दमा छ। यो अन्यलग्रस्त अवस्थाको चित्रण यसले गरेको छ। अनि नौौँ कविता यो देश र त्यो देश मन्दाक्रान्ता छन्दमा छ। अब यी दुई देशको तुलनात्मक प्रस्तुति यसमा पाइन्छ। 10 नम्बरमा कोरोनाका विषयमा शार्दूल विक्रीडित छन्दमा रचना गरिएको यो पनि समसामयिक अत्यन्त यो कवितालाई त उत्तर आधुनिक कविता भने पनि होला जस्तो लाग्यो। एकदमै समसामयिक अहिलेको मार्मिक कविता छ यो। मुस्ताङको हाम्रो प्राकृतिक सौन्दर्य ले भरिपूर्ण मुस्ताङको महत्त्व र त्यहाँको प्राकृतिक चित्रण यथार्थ रूपमा सर्लक्कै आएको छ। यो पनि शार्दूल विक्रीडित छन्दमै रचना गरिएको छ। अनि 12औं कविता मज्जा मालिनी छन्दमा रचना गरिएको। यो मालिनी छन्दको वाचन चाहिँ उहाँको असाध्यै सबभन्दा मिठो जस्तो लाग्यो मलाई त। यो मालिनी छन्दको यो कविता मज्जा शीर्षक पनि मज्जासँग सुन्न पाइयो र आनन्द विभोर तुल्यायो। अब समग्रमा उहाँका सुकोमल भावभङ्गीहरूबाट हामी आह्लादित भयौँ। अत्यन्त आनन्द विभोर सुन्नेहरूलाई बनाएको छ भन्ने मेरो ठहर छ। अब यति भन्दै आज जुन यो भर्चुअल कार्यक्रमबाट यति मिठो एउटा यो कार्यक्रम संयोजन पनि बडा मिठो र श्रोताहरू पनि सबैजना 15-16 जना कतिजना उपस्थित भयौँ। सबै अब यो सङ्ख्यात्मक भन्दा गुणात्मक उपस्थितिले कार्यक्रमको गरिमालाई उचाल्छ भन्ने मेरो विश्वास छ। यस अर्थमा कार्यक्रम पूर्ण रूपले सफल भएको ठहर गर्न सकिन्छ। अब म लामो चाहिँ बोल्नुभन्दा अब जे होस्, अब यस कार्यक्रमका लागि सृजनशील लेखन समाजलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र शान्ति सापकोटा जसले चाहिँ हामीलाई मुग्ध तुल्याउनु भयो, उहाँलाई हार्दिक धन्यवाद बधाई समेत ज्ञापन गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बमबहादुर थापा जितालीज्यू। आज पस्ने निस्किने आउने जाने गरेर करिब 32 जना आउनुभएको थियो। त्यसमध्ये 24देखि 24-25 जना, 23 24 23 24 चाहिँ अघिसम्म कविता सुन्ने समयमा चाहिँ 24-25 जनाले सुन्नुभएको थियो। सबै सहभागीलाई धन्यवाद। अब यो सृजनशील लेखन समाज अलिक नौलो संस्था जस्तो पनि छ, त्यति धेरै यसले गतिविधि गरिरहेको छैन। म अलिकति अब यो संस्थाको थोरै मात्रै परिचय, म व्यक्ति परिचय गराउँछु। यस संस्थाको अध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर राजन प्रसाद पोखरेल सर। सरले यसो आफूलाई देखाइदिनु होला राजन सर। अनि उपाध्यक्ष शान्ति सापकोटा हुनुहुन्छ। शान्ति सापकोटा अघि अब चिनिहाल्यौँ हामीहरू कविता वाचन गर्ने नै। सचिव म आफै छु, म धनप्रसाद सुवेदी। कोषाध्यक्ष हुनुहुन्छ अगिब नेपाली। अगिब नेपाली सर यता हुनुहुन्छ भने यसो हात उठाइदिनु होला।
अनि त्यसै गरी सदस्य हाम्रो डाक्टर बालाकृष्ण अधिकारी सर हुनुहुन्छ। त्यस्तै डाक्टर अम्बिका अर्याल मेम हुनुहुन्छ। तिलक खत्री सर हुनुहुन्छ। मन्दिरा मधुश्री हुनुहुन्छ। अनि शारदा लामिछाने मेम हुनुहुन्छ।
नमस्कार।
मैले सबैको नाम भने होला। र अब यो सृजनशील लेखन समाज करिब 2 वर्षदेखि अब क्रियाशील छ। यो मैले यति भनेर सबैलाई अब धेरै कार्यक्रम अब नल्याउँ जस्तो लाग्यो। आजको कार्यक्रममा यो धन्यवाद ज्ञापनसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन म यस समाजका सृजनशील लेखन समाजका अध्यक्ष प्राध्यापक doctor Rajan Prasad Pokharel sir. Rajan Prasad Pokharel sir Tribhuvan विश्वविद्यालयको अङ्ग्रेजी विषयका प्राध्यापक हुनुहुन्छ। उहाँले खास गरेर यो अङ्ग्रेजी भाषामा करिब आधा दर्जन उपन्यास लेख्नुभएको छ। नेपालीमा पनि गोडा दुईटा जति उपन्यासका पाण्डुलिपि छन्, अब चाँडै आउँछन् होला। त्यो बाहेक अरू जीवन दर्शन यो र साहित्य भन्ने पुस्तकहरू पनि छन् नेपालीमा। म राजन सरलाई यो कार्यक्रम समापन धन्यवादसहित कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सर, राजन सर।
यस धन्यवाद नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर बमबहादुर थापा चितालेज्यू, कार्यक्रममा उपस्थित प्राध्यापक डाक्टर भूप सर धमला सर, कवि प्रभुज्यू, खोलाघरे साइलाज्यू र सम्पूर्ण आजको खबरका प्रतिनिधिज्यू र सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थित सबै साहित्य अनुरागी ज्यूहरूमा हार्दिक अभिवादन। र आज यो कार्यक्रमलाई भव्य बनाइदिनु भएकोमा कवि शान्ति सापकोटाज्यूलाई धेरै धेरै धन्यवाद। हामीले अलि धेरै सक्रियताका साथ यो संस्थालाई अगाडि बढाउने योजना बनाएका थियौँ, तर विभिन्न कारणबाट हामी धेरै सक्रिय त भइरहेका छैनौँ। तैपनि केही कार्यक्रमहरू हामीले गरेका छौँ। यसको कतिपय संस्थाहरूको, साहित्यिक संस्थाहरूको तुलनामा हुनसक्छ त्यो गतिमा हामी नभएको पनि हुनसक्छ र कतिपय साहित्यिक संस्थाहरूको तुलनामा उहाँहरूभन्दा अगाडि नै छौँ पनि जस्तो पनि लागिरहेको छ। र हाम्रो यो स्पिरिट जुन छ, यो सबै सदस्यज्यूहरूको स्पिरिट जुन छ र यसप्रतिको जुन सद्भाव, साहित्यकार लेखकहरूको जुन सद्भाव छ त्यो एकदम विशिष्ट खालको छ र त्यसको लागि सबैमा हामी हार्दिक आभार पनि व्यक्त गर्दछौँ। र आज मैले त शान्ति म्याडमले यति धेरै राम्रा कविता लेख्नुहुन्छ, यति उहाँ सुन्दर भावना, संवेदनशीलता उहाँसँग छ, यस्तो गहिराई छ, गहिरो अनुभूति छ भन्ने मलाई लागेको थिएन। र उहाँको कवितामा एकातिर के छ भनेदेखि मुभमेन्ट पनि छ। एउटा ठाउँबाट इलामदेखि उहाँ मुस्ताङसम्म पुग्नु भएको छ, धेरै मुभमेन्ट पनि गर्नुभएको छ। र उहाँको विवाहकै कुरामा पनि उहाँले चाहिँ त्यो जुन गति देखाउनु भएको छ त्यो गति पनि अत्यन्त संवेदनशील छ र संवेदनशीलताले भरिपूर्ण छ र विदेशका नेपालीहरूलाई नेपाल फर्किन आग्रह गरेका कुराहरू पनि धेरै छन् र त्यसबाट विदेश हिँड्दाखेरि चाहिँ जुन घर गाउँमा एउटा पीडा बोध हुन्छ, त्यो बोधलाई पनि उहाँले चाहिँ प्रष्टसँगले आफ्ना कवितामा चाहिँ राख्नुभएको छ। उहाँका कविता सुन्दाखेरि मलाई त लाग्छ अझै 24वटा जति उहाँले सुनाउनु भएको भएदेखि राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। म त त्यो 12वटा कविता सुनेको त एकैछिन फिस्सा भए जस्तो भयो समय त। त्यसले गर्दाखेरि चाहिँ अरू अरू कार्यक्रममा फेरि शान्ति म्याडमले धेरै धेरै कविताहरू सुनाउनु हुनेछ, अझै धेरै धेरै सृजना गर्नुहुनेछ। आज चाहिँ मलाई के महसुस भयो भने वास्तवमा यो सृजनशील साहित्य समाज राम्रो उद्देश्यका लागि गठन गरिएछ। यो एउटा यसको गठन सार्थक भएको मलाई महसुस भयो। यहाँ उपस्थित सबैलाई धन्यवाद। बिचमा केही सर म्याडमहरूको चाहिँ नेटका कारणबाट अनुपस्थित हुनुभयो। त्यहाँ अघि नेपाली सरले यहाँ कार्यक्रम अलिकति सञ्चालन गर्नुपर्ने अथवा स्वागत भाषण गर्नुपर्ने थियो, उहाँले चाहिँ भ्याउनु भएन सुरुमा। मन्दिरा पनि आउँदै जाँदै गरेको देखियो र यो नेटको समस्या हाम्रो काठमाडौँ अब झन् चर्केला जस्तो पो देखिराखेको छु। त्यसले गर्दाखेरि चाहिँ हामी जे जति उपस्थित भयौँ, जसरी यो कार्यक्रम जमेको महसुस भयो, एउटा गतिशीलता महसुस भयो, अर्कोतिर यो कार्यक्रम जमेको एकदम मजासँगले चाहिँ कविले मजाले यो कार्यक्रमलाई चाहिँ सबैको ध्यान आकृष्ट गरेको जस्तो महसुस भयो। म एकदम गर्व गर्छु र मेरो यो गर्वले मेरो छाती आज ढक्क फुलेको छ र म आफूलाई यो संस्थाको अध्यक्ष भएकोमा साँच्चै भन्ने भनेदेखि आज बडो हर्षको र गर्वको अनुभूति महसुस भएको मलाई गर्दछु। धन्यवाद, फेरि धन्यवाद।
आजको कार्यक्रम अब एकल कविता वाचन शान्ति सापकोटा मेमको थियो, हामीले सम्पन्न गरेका छौँ। सबैलाई धन्यवाद। अब आजको चाहिँ अब औपचारिक रूपमा त अघि नै भयो, अब अनौपचारिक रूपमा पनि अब यसलाई बन्द गरौँ होला। म यसलाई अन्त्य गर्छु है। सबैलाई नमस्कार।
सबैलाई नमस्कार।
हवस् हवस् हवस्।
नमस्कार सबैमा नमस्कार।
नमस्कार।